Hello everyone, welcome back to my channel again. र आज पनि म नयाँ भिडियो बनाउँदैछु। सबैजनाले हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला है त। म चाहिँ यति बेला स्कुलमा यति राम्रो आकाशको मुनि छु हैन। आकाश चाहिँ यस्तो राम्रो देखिएको छ अनि यही आकाश देखेर मैले भिडियो स्टार्ट गरेको हो। अनि वरिपरिको सानो सानो क्लिप्सहरू पनि लिएँ, भिडियो क्लिप्सहरू, तर तेर्सो गर्नुपर्ने मैले चाहिँ ठाडो बनाएछु, यति बेला पो थाहा पाएँ। अनि हाम्रो स्कुलको गार्डनमा चाहिँ यस्तो राम्रो फुलहरू पनि फुलेको छ। मलाई चाहिँ यस्तो फुलहरू हैन, हरियो डाँडा काँडा, यस्तो घाँसहरू, रुखहरू, खोलाहरू भएको ठाउँहरू चाहिँ एकदम धेरै मनपर्छ। मैले धेरैचोटि पनि भनेको छु है। मलाई चाहिँ भिडियोहरू बनाउन एकदमै धेरै मनपर्छ। अनि स्कुलमा स्टुडेन्टहरूले गर्दै गरेको सानातिना वर्कहरूको पनि म चाहिँ भिडियो क्लिप्सहरू लिइराखेको हुन्छु, तर हतपत अपलोड चाहिँ गर्दिनँ। यो पनि अस्ति लिएको हो मैले। एक्स्ट्रा एक्टिभिटिज अन्तर्गत धेरै कुराहरू पर्छ नि त, त्यसैको क्ले वर्क गर्दैछन् यहाँ चाहिँ स्टुडेन्टहरूले। आज अपलोड गर्दैछु मैले चाहिँ। यहाँ हेर्नु न, सानो नानीले कस्तो मजाले बसेर रम्बित हेरेको क्या। यो चाहिँ खासमा फ्राइडेको भिडियो हो। हाम्रो स्कुलमा चाहिँ एभ्री फ्राइडे एक्स्ट्रा एक्टिभिटिज हुन्छ हैन। आफ्टर सेकेन्ड पिरियड, थर्ड पिरियडदेखि चाहिँ प्रोग्राम कस्तो छ भन्ने कुरामा भर पर्छ। अनि आज चाहिँ स्पिच हुँदै थियो सिनियर क्लासहरूको। अनि मैले चाहिँ सबै भिडियो चाहिँ बनाउनु पाइनँ सुरुदेखि। मैले चाहिँ यस्तो हेरेँ आकाश कस्तो राम्रो थियो होइन, अनि भिडियो बनाएँ। ए नर्मल्ली केटाकेटीहरूसँग भ्लग बनाइदिनु पर्यो भनेर स्टार्ट गरेको। अनि यो हाम्रो केटाकेटीहरूलाई चाहिँ हामी पनि हुन त त्यस्तै थियौँ होला, एकदम बाहिर यसरी बस्नु पायो, उनीहरूले खेल्न पायो, अनि होइन चल्नु पायो भने कति धेरै खुसी हुन्छ क्या। चल्नु चाहिँ ओभरै चल्छ यिनीहरू, एकदमै धेरै चल्छ होइन। त्यो पाउले हिँडिसक्यो अहिले नै।
यहाँ आइज, यहाँ आइज। पढ्नु मजा कि बाहिर बस्नु मजा? यहीँ न, यहीँ न हौ, यहीँ यहाँ। ल, पढ्नु मजा कि यसरी बाहिर बस्नु मजा? बाहिर बस्नु नि नि नि। मलाई थाहा छ नि बाहिर बस्नु मजा हो भनेर। हाई गरिदेऊ यहाँ भ्लगमा। के पाइयो? यसो गर। भयो, अब कस्तो भने नि, तिमीलाई ब्यागबाट गर्न आउँछ? ब्यागबाट गर्न आउँछ? यता हेर त। ए कति राम्रो आएको। मलाई ओडाको छाता। कस्तो धेरै गर्मी भएको आमामा। उफ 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 उफ। बिस्तारै हाँस्ने, अहिले यहाँ स्पिच सुनिँदैन र हामीलाई कराउनुहुन्छ होइन? कौशल के छ अनि?
झन् पाउँछ त मेरो कपाल अस्ति बाँधेको यस मिस।
उसको हात निको भएको छ? निको भयो हात?
आज पुकारेको, आज पुकारेको अरे।
अँ कस्तो बाट्छ ल। हामी कपाल बाटेको भ्लग बनाउनु पर्छ ल।
यस मिस। त्यो त पुग्दैन।
पुग्दैन? कपाल छोटो भयो? आ कस्तो आँखामै घाम आएको है छाताले छेकेर पनि। रोनिकले चाहिँ के बनाउन आँटेको फुल होइन? अँ मेरो कपाल बाट्दिएको अरे, यी यस्तो के बनाएको यो?
दुईपट्टि बाटेको कि पानी
आमामा गर्मीमा चिम्टीमा अटेन, चिम्टी सानो भयो, चिम्टी ठुलो भयो। यिनीहरूले चाहिँ मेरो कपाल पालै पालो बटार्दैछ नि यहाँ। निन्दै लागिसक्यो होइन, म निन्दै लागिसक्यो। निशाङ्केन पाउँछ हो, मिससँगै जाने, सुत न त्यहाँ। मेरो कपाल बनाइदिएको तिमीले, यस्तो कस्तो राम्रो भएको छ नि। कपाल बनाइदिएको अरे, यस्तो बनाइदिएको छ।
अभि
के गरेर हामी यहीँ सुत्नुपर्छ, यसरी छाताले यसरी छेकेर कसैले देख्दैन हामीलाई। बसेर यसरी बसेर गरेर सुत्नुपर्छ, अनि देख्दैन कसैले पनि हामीलाई, सुतेको देख्दैन नि।
भिडियोहरू हेर्दै हेर्दै जाँदाखेरि केही केही कुराहरू याद गर्नुभयो कि भएन है। मैले चाहिँ एउटा कुरा याद गरेँ क्या, आफूले बनाउँदै गर्दा पनि केटाहरू चाहिँ हेर्नु न सानैदेखि कति चकचक हुने क्या होइन, अनि केटीहरू चाहिँ अघिको जस्तो क्या, टिचरसँग घुलमिल हुने, नजिक हुने, नभए पनि आफ्नै काम गरेर बस्ने, मन परेको टिचरसँग पनि गफ गर्ने होइन। केटा मान्छेहरू चाहिँ कति चकचक क्या सानैदेखि होइन, अलिकति फरक हुँदो रहेछ क्या केटा र केटी। हुनु त छुट्याएको चाहिँ होइन, तर बानीहरू क्या।
यिनीहरूलाई चाहिँ घर बनाइदिएको मैले यहाँ, घरै भयो अरे, त्यही भएर घर बनाइदिएको मैले। मिठो छ बस्नु। ऊ त्यहाँ अर्को घर छ। गर्मीले आमामा कस्तै राम्रो मिलेको। यस्तो गर, यो चिम्टी छैन नि त, त्यसको गोलो बनाउनु भनेको भएन है। फोटो खिच्न रेडी भएको, फोटो खिच्न। वा फेरि त्यसरी पनि फोटो खिच्छ। ल भयो। ऊ चाहिँ किन कुदेको? ऊ हेर न चकचक। आमामामामा